नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ। तारा भट्ट। प्रवास नेपाली सम्पर्क मञ्च भारतले कोलकाताको आरजी मेडिकल कलेजमा कार्यरत डाक्टर मोमिता देबनाथमाथि भएको सामूहिक बलात्कार तथा अमानवीय हत्याको घोर भर्त्सना गरेको छ। मञ्चले डाक्टर देबनाथको मृत आत्माप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै यस दुखद घडीमा शोकसन्तप्त परिवारप्रति हार्दिक संवेदना व्यक्त गरेको छ। डाक्टर मोमिता देबनाथ एक क्षमतावान चिकित्सक थिइन्, जसले आफ्नो जीवन जनसेवामा समर्पित गरेकी थिइन्। उनको निधनले सम्पूर्ण समाजलाई गहिरो पीडा दिएको र समाज आक्रोशले भरिएको छ। यस अमानवीय घटनाले महिलाहरूको सुरक्षा र सम्मान को विषयलाई फेरि एकपटक गम्भीर रूपमा उठान गरिदिएको छ। प्रवास नेपाली सम्पर्क मञ्च भारतले यस घटनाको कडा निन्दा गर्दै सम्बन्धित निकायहरूलाई दोषीमाथि हदैसम्मको कारवाही गर्न सशक्त माग गरेको छ। मञ्चले यस घटनालाई न्याय सुनिश्चित गर्न र भविष्यमा यस्ता घटनाहरू दोहोरिन नदिन सबैलाई सजग हुन आग्रह गरेको छ। यस घटनाको विरोध गर्दै प्रवास नेपाली सम्पर्क मञ्चले भारतभरि क्यान्डल बालेर घोर भर्त्सना गरेको छ। यस क्यान्डल लाइट ट्रिब्युन मार्फत मञ्चले महिलाहरूको सुरक्षाका लागि कडा कदम चाल्न र भविष्यमा यस्ता अमानवीय घटनाहरू रोक्नका लागि तत्पर रहन सम्बन्धित निकायलाई आह्वान गरेको छ।